को कसीमा सत्य खबरको उत्खनन, भ्रष्ट र भ्रष्टाचारमाथि सिधा प्रहार, खोजमूलक खबरको पृथक सम्प्रेषण कार्यक्रम सिधा सवालमा यहाँलाई स्वागत छ। मनवराज थारुक। दर्शकवृन्द, के गरिस मङ्गले आफ्नै ढङ्गले भने झैँ परिस्थिति अकल्पनीय बन्छ। विदेशी शक्तिहरू सिंहदरबार छिर्छन्, यसो यसो र उसो उसो भन्दै अर्ती उपदेश दिन्छन्। नागरिक सरकार बन्छ। जेनजीको रगतमा बनेको सरकारको दायित्व नरसंहार र भ्रष्टाचारको हुन्छ र हो, तर जेनजीको रगतमै बनेको सरकारले उनीहरूको भावना र सपनालाई निर्वाचनको नाममा विषयान्तर गरिदिन्छ। सत्ता सञ्चालनमा ढङ्ग नपुर्याउँदा आकस्मिक बनेको सुशीला कार्की सरकारले चुनावी मिति तय गर्छ। जनताले चुनेर पठाएका जनप्रतिनिधिको संवैधानिक थलो विघटन गरिन्छ। मुलुकभित्र रिक्तताको स्थिति उत्पन्न हुन्छ। जटिल परिस्थितिमा छिटो त्यो रिक्ततालाई अन्त्य गर्नुभन्दा सरकारसँग सिगौरी खेल्छ। निर्वाचन हुँदैन, जाँचबुझ आयोग मान्दैनौ, भदौ 23मा जेनजी आन्दोलनमा नरसंहार मैले गरेको होइन, यी सबै विदेशीले गरेका हुन् भन्दै दोषभरि अरूमाथि थोपारी चार चार पटक प्रधानमन्त्री भएका उनै ओली र उनका वफादार कार्यकर्ताहरू सरकारसँगै भिडन्त गर्न पाखुरा सुर्काउँछन्। रविलाई 8 घण्टा बयान लिन्छ आयोगले, तर ओली र लेखकलाई बयानमा बोलाए लाख कार्यकर्ताले घेर्ने धम्की दिन्छन् एमाले भित्रका ओली समूहका नेता महेश बस्नेत। आजको सिधा सवाल कार्यक्रम प्रारम्भ गरौँ। उनै बस्नेत र उनका गुरु केपी ओलीले जाँचबुझ आयोगलाई दिएको धम्कीको प्रसङ्गबाट।
गएको असोज 12 गतेको मिति हो। त्यसदिन जेनजी आन्दोलनको घटना सम्बन्धी जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक सहित 5 जनाको राहदानी रोक्का गर्न सिफारिस गरेको थियो। आयोगले उनीहरूको विदेश भ्रमणमा रोक लगाउने गरी कारबाही अघि बढाउन सिफारिस गरेको हो। आयोगले पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री रमेश लेखक सहित पूर्व गृह सचिव गोकर्णमणि दुवाडी, राष्ट्रिय अनुसन्धानका पूर्व प्रमुख हुतुराज थापा र काठमाडौँका पूर्व सिडिओ छवि रिजालको पासपोर्ट रोक्का गर्न पनि सिफारिस गरेको थियो। आयोगले उनीहरूको विदेश भ्रमण रोक्न राहदानी विभागलाई पत्राचार गरिसकेको छ। उनीहरूलाई विदेश भ्रमण गर्न रोक लगाएसँगै स्वदेशमा पनि स्थान हद गरिएको छ। आयोगको स्वीकृति बिना ओली, लेखक लगायतका यी 5 व्यक्तिहरू काठमाडौँ उपत्यका छोड्न नपाउने भएका छन्। तर एमाले अध्यक्ष केपी ओली आयोगलाई नमान्ने बताउँदै आएका छन्। उनले लुरु लुरु आयोगमा बयान दिन नजाने भन्दै उल्टै धम्की दिएका छन्।
मैले त्यसको जवाफमा भनेको थिएँ, यो धरतीमा मात्रै होइन, यदि चित्रगुप्त छ भने उसको खातामा पनि हिसाब किताब होला, त्यहाँ पनि म जवाफ दिन तयार छु। तर केपी ओली सोझो छ भन्दैमा बोगस आयोगहरू जसले जहाँ जहाँ बनाउँदै हिँड्छ, जसले बोलाउँदै जान्छ, जसले सोध्दै जान्छ, त्यहाँ त्यहाँ लुरु लुरु गरेर बयान दिने खालको त्यस्ता काम केपी ओलीले गर्दैन। थाहा होस्, कुनै भ्रममा आफैलाई धोका दिने काम केपी ओलीले गर्दैन। मैले 23 गते नै छानबिन समिति व्यक्तिसँग त त्यहीँ तत्काल हुने कुरा भएन, व्यक्तिसँग त को बस्छ बस्दैन त्यो त भोलिपल्ट कुरा गर्ने बाँकी थियो। भोलिपल्टको परिस्थितिले त्यो कुरा गर्ने अवस्था भएन। मैले राजीनामा दिनु वाञ्छनीय देखेँ र मैले राजीनामा दिएँ। राजीनामा दिएपछि म सेनाको सुरक्षाभित्र रहेँ र सेनाको सुरक्षाभित्रै अब तपाईँहरूले त्यसलाई जेसुकै संज्ञा दिन सक्नुहुन्छ, जेसुकै विशेषण दिन सक्नुहुन्छ, म सेनाको सुरक्षामा थिएँ र प्रधानमन्त्रीको शपथ ग्रहणभन्दा अगाडिसम्म मैले मोबाइल लिन पाएको थिइनँ, मोबाइल सिज गरिएको थियो। त्यसकारण म 27 गतेसम्म, 27 गते बेलुकासम्म म अलिक कन्ट्याक्टमा रहेँ। म लोकतन्त्रको प्रणाली र लोकतान्त्रिक प्रक्रियामा विश्वास गर्ने मान्छे हुँ। सरकार बन्दाखेरि हामीले लोकतन्त्रका लागि यति सङ्घर्ष गऱ्यौँ, यति सबै मैले मात्रै गरेँ भन्ने होइन, अरूले पनि गर्नुभएको छ, सहयोग पुर्याउनु भएको छ, योगदान गर्नुभएको छ, सबैको योगदान छ लोकतन्त्र आउनमा। तर लोकतन्त्रको रक्षा पनि फेरि हामी सबैले गर्नुपर्छ होला। मलाई लोकतन्त्रमा विश्वास छ, लोकतान्त्रिक प्रक्रिया र प्रणालीमा विश्वास छ।
जेएनजी आन्दोलनले सत्ताच्युत भएका ओली सबैभन्दा बढी आक्रोशित छन्। देउवासँग मिलेर 2084 सम्म पनि सत्ता चलाउने सपना देखेका थिए, तर जेएनजी आन्दोलनबाट मिल्काइएका उनी सुशीला कार्की नेतृत्वको सरकारप्रति क्रुद्ध छन्। आन्दोलनमा भएको नरसंहारको विषयमा नैतिक तथा पदीय जिम्मेवारी समेत लिन अस्वीकार गर्दै आएका ओलीले आफूलाई कानुनभन्दा माथि भएको ठान्छन्। ओलीको यो तहको अहंकार र दम्बप्रति सरकार सुरुमा आक्रामक थियो, तर पछिल्लो समय सरकारले निर्वाचनतिर मात्रै ध्यान दिन खोजेको देखिन्छ। जसकारण वर्तमान सरकारका गृहमन्त्री ओम प्रकाश अर्याल एमालेका कार्यकर्ता भएको जेएनजी अगुवा सुधन गुरुङ आरोप लगाउँछन्।
मलाई त कहिले कहिले त एमालेको पो जस्तो लाग्छ उहाँ, हाम्रो गृहमन्त्रीज्यू के।
ओली, लेखक लगायतका व्यक्तिहरूमाथि नरसंहारको आरोपमा अनुसन्धान भइरहेको छ। राहदानी रोक्का र स्थान हद पहिलो चरणको कारबाही हो। उनीहरूमाथि अनुसन्धान गरिरहेको आयोगले यही कार्तिक 19 गते बुधबार रासोपा सभापति रवि लामिछानेसँग करिब 8 घण्टा बयान लियो। नक्खु जेल ब्रेकको विषयमा रविमाथि आयोगले सोधी खोजी गरेको हो, तर भदौ 23मा 22 जनाको ज्यान जाने गरी भएको नरसंहारको विषयमा ओली लेखकसँग बयान लिएको छैन। ओलीसँग आयोगले बयान लिने दुस्साहस नगर्ने एमाले नेता महेश बस्नेतले धम्की दिइरहेका छन्। गएको बिहिबार दाङको तुलसीपुरमा आयोजित कार्यक्रममा महेश बस्नेतले जाँचबुझ आयोगले केपी ओलीसँग बयान लिएमा 1 लाख युवा सडकमै उतार्ने धम्की दिन्छन्। यो हेरौँ।
राज्य विहीनता बनाउने, कानुन विहीनता बनाउने, संविधान विहीन बनाउने, दल विहीन बनाउने, लोकतन्त्र विहीन बनाउने विदेशी षड्यन्त्रलाई सफल पार्ने मतियारको रूपमा जेएनजीकी हजुरआमा सुशीला कार्कीले यसको मुख्य जिम्मेवारी लिनुपर्छ। जेएनजीको ठुलो बाउ ओमप्रकाश अर्यालले यसको जिम्मेवारी लिनुपर्छ। र भ्रष्टाचारको आहारमा डुबेको कुलमान घिसिङ अहिले भर्खरै पनि 43 करोड नेपाली सम्पत्तिलाई घोटाला गरेर भारतमा तोकेको मूल्यभन्दा बढी अन्तर्देशीय ट्रान्समिसन लाइनको सम्झौता गरेर फर्केको भ्रष्टाचारको नायकले यसको जिम्मा लिनुपर्छ। यो कुरा स्पष्ट पार्नको लागि हामी तपाईँको सामु आएका छौँ। अहिले पनि जेएनजी नामका केही विदेशी दलालहरूको हामी भाषा सुन्दैछौँ। उनीहरू भन्दैछन् हाम्रो स्वार्थ पुरा नभए चुनाव हुन दिन्न। उनीहरू भन्दैछन् केपी ओली रमेश लेखकहरूलाई गिरफ्तार गर्नुपर्छ। उनीहरू भन्दैछन् नेताहरूलाई जेल हालेपछि मात्रै निर्वाचन गर्नुपर्छ। म जेएनजीका नाममा जेएनजी आन्दोलन कब्जा गरेर जेएनजी आन्दोलनमा पानी बाँडेको नाउँमा हाम्रा विद्यार्थी युवाहरूलाई खुवाउन नहुने कुरा खुवाएर, लागु पदार्थ मादक पदार्थ मिसाएर र उनीहरूलाई गोली हाल्ने वातावरण बनाएर स्कुल र कलेजको ड्रेस लगाएर बाहिर ल्याउन लाएर अनि माइकिङ गरी गरी उचाल्ने जेएनजी आन्दोलन कब्जा गर्ने विदेशी दलालहरूलाई कान खोलेर सुन्नको लागि म अनुरोध गर्छु।
एमालेको ओली समूह भित्रका नेता हुन् महेश बस्नेत। आपतको बेला ओलीको उद्धार गरेका उनी यति बेला एमाले भित्र शक्तिशाली नेताको रूपमा देखिएका छन्। अध्यक्षमा केपी ओली दोहोरिएमा पार्टी महासचिवको चर्चा समेत भइरहेका महेश बस्नेतकै आड भरोसामा ओलीमा प्रतिशोध गर्ने तागत बढेको छ। सत्ता गुमेको पीरले रन्थनिएका ओली सरकारलाई अस्वीकार मात्र गरेका छैनन्, सरकारले गराउने निर्वाचनमा समेत सहभागी नहुने भन्दै आएका छन्। उनै ओलीका कारण आगामी फागुन 21मा प्रतिनिधि सभाको निर्वाचन नहुन सक्ने बताउँछन् वामपन्थी नेता घनश्याम भूषाल।
आउने चुनावमा हामीले राम्ररी हाम्रा एजेन्डाका साथ आउने चुनाव हामीले फेस गर्छौँ। हामी आफै सङ्गठित हुने प्रयत्न गर्दैछौँ। एक, दुई, अरू साथीहरूसँग कुरा गर्दैछौँ, जस्तो कि हामीले भन्यौँ विप्लव कमरेडहरूसँग कुरा गर्दैछौँ, जनार्दनजीहरू चाहिँ हुनुहुन्छ उहाँहरूसँग कुरा गर्दैछौँ र अरूसँग पनि कुरा गर्दैछौँ, जुन कुरा आगामी दिनमा देखिनेछ। चुनाव नहुनुपर्ने कुरामा सामान्यतया अहिले हेर्दाखेरि ओलीजी मात्रै बाधक हो, अरू कुनै कुराले चुनाव रोकिँदैन। अहिले देखिएको ओलीजी मात्रै हो। तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ सबैले चुनाव प्रचार प्रसार सुरु गरिसकेपछि ओलीजी पनि लतारिनु बाहेक उहाँसँग अर्को कुनै उपाय हुँदैन। केही कारणले भवितव्य अरू तात्कालिक प्राविधिक कारणले भयो भनेदेखि त्यो सर्यो भनेदेखि अर्को कुरा हो, नत्र भने सरकारको तयारीको हिसाबले भन्नुहुन्छ, अरू राजनीतिक वातावरणको हिसाबले भन्नुहुन्छ भनेदेखि चुनाव सार्नुपर्ने नहुनुपर्ने कुनै कारण देख्दिनँ। ओलीजीले अहिले जुन ट्याउँ ट्याउँ गर्नुभएको छ उहाँ सम्भवतः चुनावमा यत्तिकै आउनुहुन्न, उहाँलाई राजनीतिले, मुलुकको राजनीतिले, समाजले, नागरिकहरूले लतार्नेछन्।
ओलीले सरकारलाई धम्की दिइरहेका बेला आयोगले भर्खरै निवृत्त भएका निवर्तमान प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङमाथि पनि अनुसन्धान थालेको छ। आयोगको गएको बिहिबार बसेको बैठकले चन्द्र कुबेर खापुङ विरुद्ध पनि अनुसन्धान सुरु गरेको हो। आयोगका प्रवक्ता विज्ञान राज शर्माद्वारा जारी विज्ञप्तिमा गएको भदौ 23 र 24 को घटनाको छानबिन तथा जाँचबुझ गर्नका लागि कुनै पनि समयमा आयोगमा उपस्थित हुनुपर्ने भएकाले कार्तिक 27 गतेदेखि लागू हुने गरी विदेश भ्रमण तथा काठमाडौँ उपत्यका छोड्न नपाउने व्यवस्था गरिएको उल्लेख छ। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दवाडी, राष्ट्रिय अनुसन्धान आयोगका प्रमुख हुतुराज थापा र काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी छवि रिजालको विदेश भ्रमण र स्थान हद गरिएको थियो।
दर्शकवृन्द, नेपाली राजनीति कर्कलाको पानी जस्तै छ, अस्थिर र गन्तव्यहीन छ, कार्यक्रम र योजना विहीन छ, इतिहासले दिएको जिम्मेवारी र दायित्वप्रति बेवफा छ, सत्ता र शक्ति आर्जनलाई दलको उद्देश्य मान्छन्, आफूलाई दुनियाँमा सर्वज्ञानी र विद्वत ठान्छन्, अर्ती र उपदेशलाई पार्टीको नीति झैँ सम्झन्छन्, सबैको मुख थुन्न खोज्छ, आफू बोलीमा लगाम लाउन सक्दैन, दुनियाँ सबै खराब हो, मै मात्रै राष्ट्रवादी र देशभक्त हुँ भन्छ, देशमा विकासका पूर्वाधार मै जन्मिएर मात्रै भएका हुन् भन्ने भाष्यको व्यापक खपत गर्दछन्। यस्तै यस्तै एकाङ्की र क्षुद्र स्क्रिप्टमा राजनीति जीवन बिताउँछन्। मूल प्रवाहकै शक्ति र ती शक्तिको नेतृत्व गर्नेहरू विवेकहीनको पहिलो सूचीमा उनी पर्दछन्। राष्ट्रप्रतिको जिम्मेवारी बिर्सन्छन्। देशमा लोकप्रियतावादको हावाहुरी चल्छ। यही हावा र हुन्डरीले सत्ता पलटवार भएकै थाहा पाउन्नन्। बचाउ बचाउ भन्दै सेनाको हेलिकप्टरबाट लुक्नुपर्छ। 50 वर्ष बढी राजनीतिमा जीवन बिताएको पात्रको 27 घण्टामै जीवन रक्षाको भिख माग्ने अवस्थामा पुग्दछन्। तर पनि नानैदेखि लागेको बानी भने जस्तै बेलगाम बोलीको भिडन्तको निमन्त्रणा गरिरहन्छन्। सत्ताको कुर्चीबाट फालिएपछि रन्थनिएका ओली विदेशमा उपचारका लागि कुदेका देउवा र बाह्र बाम एक ठामको अभियानमा निस्किएका प्रचण्डबीच 1-to-1 वार्ता गरेर प्रतिनिधि सभा बिउताउने खेल यसरी चल्दैछ। यो हेरौँ।
जब जेनजी विद्रोहले एमाले काङ्ग्रेसको सरकार मिल्कायो, त्यसले दलहरूको अस्तित्व सङ्कटमै छ। मूलधारका दल एमाले, काङ्ग्रेस र माओवादी सहितका नयाँ दल बनेको नेपाली कम्युनिस्ट पार्टीभित्र पुस्तान्तरणको बहस चर्किएको छ। पुरानाहरूको ससम्मान विदाई गरी नेतृत्वमा नयाँ पुस्तालाई ल्याउने कोसिस भइरहेको छ। सरकारले पनि आउँदो फागुन 21मा निर्वाचन गर्न भन्दै तिथिमिति र सबै खाले तयारी गरिरहेको छ। गएको भदौ 27 गते सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेपछि नयाँ जनादेशको लागि तयारी भइरहेको हो। सरकारले चुनाव मात्रै गराउने छैन, नरसंहार र भ्रष्टाचारको विषयमा पनि फाइल धमाधम खोलिरहेको छ। सम्पत्ति शुद्धिकरण विभागले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड र मन्त्री दया आर्जु राणा देउवा र दीपक खड्काको अकुत धन सम्पत्तिको अनुसन्धान गरिरहेको छ। नरसंहार सम्बन्धी जाँचबुझ गर्न पूर्व प्रधान न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले बयान धमाधम लिइरहेको छ। आयोगको बयानका लागि एमाले अध्यक्ष केपी ओली, काङ्ग्रेस नेता रमेश लेखक, गृह सचिव गोकर्ण दवाडी सहितका प्रशासकहरू समेत राडारमा छन्। सरकारको अनुसन्धानको राडारमा भएका ओली, देउवा र प्रचण्डबीच अघोषित गठबन्धन हुन थालेको पाइएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा शुक्रबार सिंगापुरबाट उपचार गरी नेपाल फर्किएका छन्। उनी नेपाल फर्किएसँगै उनीहरूबीच प्रतिनिधि सभा बिउताएर सरकार ढाल्ने गोप्य योजना रहेको छ। सरकारले तीन शीर्ष नेताहरूमाथि अनुसन्धानको राडार सोझाएपछि सरकार ढालेर पुनः सत्तामा फर्किने रणनीति उनीहरूको छ। आन्दोलनले ओली सत्ताच्युत भए पनि जेनजीहरूको स्पष्ट अडान र एकता नहुँदा आन्दोलन कमजोर मात्रै भएको छैन। सुशीला कार्की सरकारले आन्दोलनमा संलग्नहरूलाई पक्राउ गरिरहेको छ। सरकारी सम्पत्ति तोडफोड, आगजनी, लुटपाट र प्रहरीको हतियार लुटेको लगायतका थुप्रै आरोपमा उनीहरूलाई पक्राउ गरिएको हो। जेनजी बलिदानमा सरकार बने पनि विध्वंसका कारण सरकारमाथि दबाव पनि छ। यद्यपि जेनजीहरूले अघि सारेको माग नयाँ होइन, भ्रष्टहरूमाथि कारवाही गरी सुशासन कायम गर्न र नरसंहारमा संलग्नहरूमाथि छानबिन गरी दण्डित गर्न हो। तर सरकारको सक्रियता जेनजीले गरे जस्तो छैन। यद्यपि सुशीला कार्की सरकारले भ्रष्टाचार र नरसंहारमाथि एक्सन अघि बढाएको बताइएको छ। पछिल्लो समय नेपाल प्रहरीका प्रमुख रहेका चन्द्र कुबेर खापुङलाई पनि स्थान हद तोक्न र विदेश भ्रमणमा रोक्न गरिएको आदेशले सरकारले सम्बन्धहरूमा एक्सन लिइरहेको देखिन्छ। पछिल्लो समय सरकारले एक्सन लिन थालेपछि ओली, देउवा र प्रचण्ड अत्तालिएका छन्। यी तिनै नेतामाथि भ्रष्टाचार काण्डका थुप्रै आरोपहरू छन्। देशमा भएका 2 दर्जन बढी चर्चित काण्डमा यी तीन शीर्ष नेताको संलग्नता भएको यसअघि सार्वजनिक भएको थियो। आफूमाथि सम्भावित खतरा देखिएपछि उनीहरू एकै ठाउँमा उभिन लागेका हुन्। सरकार विरुद्ध प्रतिशोध गर्ने र संसद बिउताएर संसदबाटै सरकार बनाउने उनीहरूको गोप्य योजना हो। यद्यपि यस विषयमा ती दलहरूबाट आधिकारिक धारणा सार्वजनिक भने भएको छैन। तर शीर्ष नेताहरूका अघि ठूलो चुनौती छ। कार्यकर्ता सरकारलाई जतिसुकै धम्की दिए पनि यी तीन नेताहरूलाई पक्राउ गर्न र अनुसन्धान गर्न कसैले छेक्न सक्दैन। त्यस खतराबाट बच्न र आफूमाथि लागेको भ्रष्टाचारको दाग छोप्न पनि ओली, देउवा र प्रचण्ड बीच साँठगाँठ हुन लागेको पाइएको हो।
दर्शकवृन्द, जीवनभरि राजनीति धन्दा बाहेक अरू केही गरेका छैनन्। पार्टी र सत्ताको धुरीमा आफू बाहेक अन्य कसैलाई सजिलोसँग स्वीकार्दैनन्। युवाको परिवर्तनको चाहना र सपनामाथि बारम्बार धोकाधडी गरिरहन्छन्। आफू सत्तामा रहनुलाई मात्रै लोकतन्त्र ठान्दछन्। गएको 10 वर्षदेखि घुमीफिरी उनै तीन भाइकै सत्तामा रजाई चलिरहेको छ। चुनावी गणितको भर्याङ चढेर पटक पटक सत्तामा पुगेको मात्रै छैनन्, राजनीतिलाई मागी खाने भाँडो बनाएका छन्। जनताको बलिदानबाट प्राप्त संघीय लोकतान्त्रिक व्यवस्थाको तारन्तार अस्मिता लुटिरहेका छन्। अस्मिता अस्तित्व खतरामा परेको छ। संघीय व्यवस्था भनिएको छ, तर काठमाडौँमा तीन शीर्ष मठाधीशको ब्रह्मले जो ठिक लाग्छ त्यही मुख्यमन्त्री बनाएका छन्। सङ्घको फोहोर प्रदेशमा पनि जस्ताको त्यस्तै सरेको छ। यही फोहोरमा रुमलिएको एक प्रदेश हो मधेस प्रदेश, जहाँका मुख्यमन्त्रीको शपथ जङ्गलको होटलमा गरिन्छ। मुख्यमन्त्रीको नियुक्तिलाई लिएर मधेसमा आगो झोसिएको छ। त्यही आगोले प्रदेश प्रमुख र मुख्यमन्त्रीको कार्यालय तोडफोड र आगजनी गरिएको छ। त्यही प्रदेश हो जो संघीयताको जननी हो, त्यही संघीयताको जननी मधेस प्रदेशका सांसद संसद बैठकमा पुग्दैनन्, तर सरकारी तलब सुविधा सेवा लिन्छन्। त्यस्ता माननीय बैठकमा 10 पटकसम्म अनुपस्थित भएको भन्दै माननीय पद नै गएको छ। यो पनि हेरौँ।
माननीयको मर्म र मर्यादा यति ठुलो छ कि उनकै विवेक र बुद्धिमा ऐन, नियम र कानुनहरू बन्छन्। उनीहरू आवश्यक ऐन, नियम र कानुन बनाउने संवैधानिक हैसियत राख्छन्, किनकि जनताको मतद्वारा उनीहरू अनुमोदित भएका हुन्छन्। संविधानले दिएको अधिकार र दायित्व आम मानिसहरूको भन्दा अलि उच्च हुन्छ, तर संवैधानिक मर्म, मर्यादा, उचाइ, कर्तव्य, दायित्व र जवाबदेहिताको अर्थ र गहिराई बोध नगर्ने माननीयहरू जब हाननीय बन्छन् तब जनताको मतको अनादर मात्र होइन, जनताको भावना र सपनाको पनि गम्भीर अपमान हुने गर्दछ। यस्तो अपमान गरेर संसदीय बैठकमा उपस्थित नहुने त्यस्ता ज्यात्रो माननीयहरू को होलान् भन्ने जिज्ञासा तपाईलाई लागिसक्यो होला। तपाईहरूलाई जिज्ञासा लाग्नु पनि स्वाभाविक हो, किनभने जनताले सर्वभौम मत दिई सांसद बनाएर संसदमा पठाएका हुन् र हुन्छन् पनि। जनताकै मतले संसदमा पुगेका व्यक्ति जे उद्देश्यले त्यहाँ पुगेको हो त्यो उद्देश्य पूरा गर्ने हो र गर्नुपर्छ पनि। तर जनताको मतको बलमा संसदमा पुगेका मानिसहरू पदीय मर्यादा, दायित्व र जिम्मेवारीको चिरहरण गर्ने गरेको पाइएको छ। त्यस्ता माननीयहरू हुन् मधेस प्रदेशका केही दिन अघि बर्खास्त गरिएकी प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले एमालेका संसदीय दलका नेता सरोज यादवलाई मुख्यमन्त्रीमा नियुक्ति गलत ढंगले गरियो भन्दै तोडफोडमा उत्रिएका माननीयहरू मध्येका 5 माननीयहरू संसद बैठकमै उपस्थित हुन धेरै समय अघिदेखि छोडे। संसदको बैठकमा सहभागी नहुने तर तलब भत्ता खुरुखुरु लिइरहेका मधेस प्रदेशका ती सांसदहरूको पद भने अब चैट भएको छ। मधेस प्रदेश सभा सचिवालयले गएको बिहिबार अर्थात् यही कार्तिक 27 गते ती माननीयहरूको पद चैट भएको सूचना सार्वजनिक गरेको हो। संविधानको धारा 180 को ख बमोजिम 10 पटकसम्म नियमित बैठकमा उपस्थित नभएमा पद चैट हुने संवैधानिक व्यवस्था छ। संविधानमा भएको व्यवस्था अनुसार संसदीय गरिमा, र मर्मलाई बेवास्ता गर्दै अटेरी गर्ने प्रदेश सांसदहरूको पद चैट भएको हो। प्रदेश सभा सचिवालयको कार्तिक 27 गतेको सार्वजनिक सूचना अनुसार प्रदेश सभाको सांसद पद चैट भएका माननीयहरू यी हुन्, हेरौँ। उर्मिला देवी सिंह सर्लाही, मनिष कुमार सुमन सप्तरी, अजय कुमार यादव सर्लाही, सिंहासन शाह कलवार सर्लाही, शारदा शङ्कर प्रसाद कलवार बारा। मध्य प्रदेश सभाको सचिवालयले पदीय मर्यादाको ख्याल नगरेपछि संविधानमा भएको व्यवस्था अनुसार ती माननीयहरूलाई पदमुक्त गरिएको हो। यसरी एकै पटक प्रदेश सांसदहरू पदमुक्त भएको पहिलो घटना हो। संघीयताको जननी हो मध्य प्रदेश। त्यही मध्य प्रदेशमा निर्वाचित सांसदहरू संसद बैठकमै उपस्थित नहुनुले संघीयताको मर्म र भावनाप्रतिको बर्खिलाप भएको देखिन्छ। मध्य प्रदेश सभाको सचिवालयले संविधानको धारा 180 अनुसार संसदको बैठकमा 10 पटकसम्म पनि अनुपस्थित भएको भन्दै 5 जना प्रदेश सांसदलाई पदमुक्त गरेको सूचना सार्वजनिक गर्यो। प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 185 बमोजिम उनीहरूलाई पदमुक्त गरिएको बताइएको छ। प्रदेश सभा सचिवालयको पदमुक्त सूचना लगत्तै प्रदेश सभाकी उपसभामुख बबिता कुमारी राउतको हस्ताक्षर सहितको अर्को सूचना सार्वजनिक गरियो। प्रकाशित सूचनामा मिति 2082 साल कार्तिक 27 गते भनिएको छ। प्रदेश सभाको सचिवालयले 5 जना सांसदलाई पदमुक्त गरिएको विषय आवेगात्मक निर्णय भएको दावी प्रकाशित सूचनामा गरिएको छ। संसद सचिवालयले पदमुक्त गरिएका सांसदहरू यही कार्तिक 22 गतेको विश्वासको मत लिँदा उपस्थित भएको दावी गरिएको छ। उपसभामुखको हस्ताक्षर रहेको यो सूचना हेरौँ। सांसद बन्न करोडौं खर्च गर्ने महँगो चुनावी प्रणाली छ, जसको कारण मुलुकमा भ्रष्टाचार बढेको छ। तर यही चुनावी प्रणालीबाट निर्वाचित सांसदहरू संसदको बैठकमा उपस्थित नभएपछि प्रदेशसभा सचिवालयले संविधान अनुसार पदमुक्त गर्नुपर्ने स्थितिले सांसद भएकाहरूले संसदको मर्म र गरिमा बुझेनन् या संसदभित्रको रमिताले विरक्तिएर बैठकमै आउन छोडे। यो निकै सङ्गीन र शोचनीय प्रश्न होइन र? अर्कोतिर पदमुक्त भनिएका सांसद यही कार्तिक 22 गतेको विश्वासको मत लिने बेला सहभागी भएको भन्दै कुनै पनि सांसद पदमुक्त नभएको दावी गरिएको छ।
दर्शकवृन्द, राजनीतिमा लागेका कतिसम्म फोहोरी र निकृष्ट छन् भन्ने एउटा उदाहरण हो मध्य प्रदेशका सांसदहरूको चर्ती कला। जनताको मतमा प्रदेश सांसदमा निर्वाचित भएपछि आफ्नै जिम्मेवारी र दायित्व पूरा गर्नुपर्ने हो। मधेसको विभिन्न ऐन नियम बनाउने विधायकीहरूको यो तहको नालायकीले राजनीतिप्रति थप आक्रोश बढाएको छ। जनताले दिएको मतको अवमूल्यन गर्दै संसदको बैठकमा उपस्थित नहुने कार्य अराजक, अराजनीतिक, अनैतिक हो। यस्तो अनैतिक र अराजनीतिक कार्य गरेपछि ती 5 जना मध्य प्रदेशका माननीय सांसदहरूको पद चैट भएको छ। यद्यपि संघीय संसदमा पनि त्यस्ता सांसदहरू छन् जो हाजिरी लगाएर हिँड्छन् तर बैठकमा बस्न रुचाउँदैनन्। संसदको बैठक भन्दा एनजिओ आइएनजिओकै बैठकमा उनीहरूको ध्यान हुन्छ। संघीय संविधान जारी भएपछि थुप्रै कानुनहरू बनाउनु पर्नेछ, तर संसद र सांसदहरूको ध्यान अन्तै हुँदा गएको 10 वर्षमा पनि संविधानले मागे अनुसार कानुन नबनेका हुन्, जुन कुरा राजनीतिक रूपले चरम बेइमानी र लज्जाको विषय हो। यसर्थ यस्ता सांसदहरूलाई आउँदो निर्वाचनमा जनताले मतद्वारा दण्डित अवश्य गर्नेछन्। हवस् त दर्शकवृन्द, आजलाई सिधा सवाल यति नै। भ्रष्टहरूको निद हराम गर्ने खोजमूलक कार्यक्रम सिधा सवाल हेर्दै रहनुहोला। नमस्ते।